नमस्ते। अहिले हामी नमस्ते नेपाल मल्टिपर्पज कम्पनी प्राली लिखु छ अवस्थित थानसिङ नुवाकोटको यो स्थलबाट यहाँ यो अहिले देखिरहनु भएको छ। यो नमस्तेका सेडहरू यहाँ यो भित्र लोकल कुखुरा, टर्की, कालो कुखुरा छ। यो एउटा यतापट्टि यो सबभन्दा माथिको एउटा आवासीय सहितको सुविधा सहितको एउटा भवन छ, केही कोठाहरूको, जहाँ आउने गेस्टहरू बस्नुहुन्छ, सञ्चालकहरूको बसाइ छ। यो त्यति क्लियर देखिँदैन। एउटा बोर्ड पनि यहाँ एउटा फ्लेक्स पनि राखिएको छ, नमस्ते नेपाल मल्टिपर्पज कम्पनी प्राली भनेर लेखिएको। यही गेट हो, देख्नुहुन्छ। यो तल देखिन्छ, यसको तल थानसिङ फाट। यो बहुत बहुत सुन्दर राम्रो दृश्य, बडो राम्रो दृश्य छ। योभन्दा उता यसको यहाँ माथि तपाईँहरूले देख्नुहुन्छ, यो बाख्राको फार्म हो, यो बाख्राको फार्म हो नमस्ते नेपाल कम्पनीको। योभन्दा अलिकति यता अलिकति यहाँ देखिएको छ यो जाली जाली जस्तो, त्यहाँ चाहिँ कालिजको फार्म छ। अहिले म त्यहाँ पुग्नेछु। यहाँहरूलाई म केही हाम्रा थुप्रै सेयर होल्डर साथीहरू हुनुहुन्छ, उहाँहरूको अपडेटको लागि पनि म अहिले थानसिङ नुवाकोटमा छु र यो भिडियोलाई तयार गर्दैछु। हेरेर अवश्य नै प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास राख्दछु। म तेज श्रेष्ठ, नमस्ते नेपाल मल्टिपर्पज कम्पनीको सचिव। यसरी बाटोमा ग्राभेल गरिएको छ। यो आउने बाटोमा यो कम्पनी आफैले गरेको छ। यो बाटो यसरी गइरहेछ र यो घुमेर अलिकति घुमेर तलबाट घुमेर अनि यो कम्पनीमा बाइकमा आउने साथीहरू सजिलैसित आउन सक्नुहुन्छ र गाडीबाट आउनु पनि फोर विलर गाडी चाहिँ यहाँसम्म आइपुग्छ। त्यो सुविधा कम्पनीले त्यो स्तरको बाटो चाहिँ बनाएको छ। यसरी देख्नुहुन्छ। निर्माणकै फेजमा छ। अब यो बनाउने काम भइरहेको छ। यो सबभन्दा माथि यो एउटा सम्म भूभाग छ, हामीले होमस्टेको लागि राखेको भूभाग योभन्दा माथि छ। नमस्ते नेपालको यो सेड अहिले प्रष्ट देख्न सक्नुहुन्छ। यसलाई उता खोल्सोसँग विस्तार गरेको छ अहिले पछिल्लो फेजमा। र यहाँ ढुङ्गा पनि थुपारिसकिएको छ। एउटा कम्पनीको अफिस सञ्चालन होम ट्रेनिङ हलसहितको एउटा हल बनाउने लक्ष्यसहित यहाँ यो काम सुरुवात हुन गइरहेको छ। म उकालो हिँडेको भएर स्याहाँ स्याहाँ पनि भइरहेछ। यसरी सम्याउने काम डोजरले सम्याउने काम भइरहेको छ। यो माथि बाटो यहाँ छ, बाटो यताबाट अब देख्नुहुन्छ। यो बाटो ग्राभेलहरू पनि हामी प्रष्ट देख्न सक्छौँ, बाटोको स्तर पनि देख्न सक्छौँ। अब बाटोको स्तर वृद्धि पनि बिस्तारै बिस्तारै भइरहेको छ। यहाँदेखि त्यो हामी देख्न सक्छौँ। यो अफिस बनाउने साइट हो। यहाँबाट हामीले फार्मलाई पनि राम्रोसित निहाल्न सक्छौँ। यो कम्पनीको आफ्नै जग्गा हो। लगभग 52-53 रोपनीमा यो फैलिएको छ। यो ठाउँबाट हामी यता थानसिङको भ्यू पनि राम्रो देख्न सक्छौँ। अहिले तुवालो लागिरहेको अवस्था छ अनि घमाइलो दिन त्यति भइसकेको छैन। हाम्रो सेड यो छ। अनि यतापट्टिको हामीले देख्छौँ यो यो चाहिँ नि कालिज छ त्यो पार्टमा र कालिजको लाई कुर्नको लागि बनाइएको भवन हो यो। योभन्दा माथि बाख्रा फार्म पनि हामी देख्न सक्छौँ। यो बाख्राको फार्म हो। यही बाटोबाट हामी उतापट्टि लाग्नुपर्ने हुन्छ। यो सबै जमिन कम्पनीको आफ्नै हो र यो यसरी बनिराखेको अवस्था छ। बिस्तारै बिस्तारै निर्माणकै फेजमा छ, अपग्रेड हुँदैछ, थप संरचनाहरू बन्दै जाँदैछ। यहाँ अहिले हामीले यो ठाउँलाई चाहिँ अफिस सञ्चालन अथवा ट्रेनिङ हल बनाउने सोचसहित हाम्रो नक्सा तयार भइसकेको छ र छिट्टै सुरुवात हुने अवस्थामा छ। मैले अघि नै भने योभन्दा माथि हाम्रो समथर भूभाग छ। होमस्टेको लागि हामीले त्यो अलि दीर्घकालीन सोचका साथ बनाउने, अलि हतार नगरिकन बनाउने सोचमा छौँ। त्यहाँ एउटा घर जस्तो पनि देखिन्छ, यो एउटा घर पनि छ यहाँ, पुरानो घर। कम्पनीभन्दा बाहिर पनि देखिएको यो तोरी फुलिरहेको जग्गा। अनि यता अहिले हामीले यो पार्टमा पनि खेतीपाती गरिरहेका छौँ। यहाँको जग्गा धनीसित स्वीकृति लिएर यो पार्ट चाहिँ कम्पनीको यो पार्ट जुन खेतीपाती भइरहेको छ, यो पनि कम्पनीका कर्मचारीहरूले नै अहिले प्रयोग गरिरहेका छन्। यो जग्गालाई यहाँ खेतीपातीको काम भइरहेछ। तरकारी खेतीहरू अहिले तोरी फुलिरहेको देख्नुहुन्छ। यतापट्टि केही हामीले रोपिरहेका छौँ होइन। हाम्रो तरकारी खेतीको पार्ट त्यति धेरै छैन, उतापट्टि छ। र यहाँ हुने कर्मचारी र आउने गेस्टहरूलाई अर्ग्यानिक तरकारीको लागि यो चाहिँ भइरहेको छ। तरकारी खेती, केही खेतीहरू यी सिडहरूको साइड साइडमा तरकारी खेतीहरू देख्नुहुन्छ। अहिले भूभागलाई यसरी सम्झिएको छ संरचना निर्माणकै लागि। खासै यो अब एकदमै खेर गइरहेको जमिन हो, एकदम भिरालो जङ्गल टाइपको, यहाँ केही बनाउनै नसक्ने स्थितिका जमिन, बाँदर लड्ने भिड जस्तो थियो। त्यसमा अब हामी थुप्रै सहयात्रीहरूको सहयोगमा, लगानीमा हाम्रो यो कम्पनी अहिले चलिरहेको छ। सरकारको सहुलियत ऋणले पनि अहिले हामीलाई केही सहुलियत गरिरहेको छ, अवस्था छ। यो संरचना निर्माणको लागि तयार गरिएको छ डोजर लगाएर देख्न सक्नुहुन्छ। अघि यहाँबाट म उता गएँ। अब यो बाटो यसरी बाटोको फेजलाई पनि माथि गएर जोडिँदैछ यसको। देशमै केही गर्ने कौतूहलले एउटा हाम्रो उद्देश्य यहाँको खेर गइरहेको जमिनहरूलाई सदुपयोग गर्ने, केही व्यक्तिहरूलाई रोजगारी दिने उद्देश्यका साथ हामीले यो कम्पनी स्थापित गरेका हौँ। देश विदेशमा रहनुहुने थुप्रै साथीहरूको यसमा परिश्रम लगानी लागिरहेको अवस्था छ। यसरी अब बाटो हामीले यहाँबाट जोडिएको छ है। यो ग्राभेलको बाटो हेर्न सक्नुहुन्छ। यतापट्टि एउटा बाटो आइरहेको छ अनि यहाँबाट बाटो छिटो लिएर हाम्रो अफिस साइडतिर, ट्रेनिङ हलतिर हामीले लगेको अवस्था छ। योभन्दा माथि चाहिँ हाम्रो होमस्टेको जमिन छ। यो पनि हामीले अब यसलाई पनि कसरी सदुपयोग गर्ने यो भिरालो जमिनहरूलाई भन्ने कुरो पनि आइरहेको छ। अहिले पन्सार यहाँ अलिकति उदाङ्गो बनाइएको छ अवस्था छ। काम निरन्तर भइरहेको छ। लगानी अब कम्पनीमा आउने फाइदाको कुरो भएन कि अहिले संरचनाहरू निर्माणको फेजमै छ। अझै दीर्घकालीन सोचसहित कम्पनी स्थापित भएको हो। यसका फाइदाका विभिन्न पाटाहरू छन्। केही व्यक्तिहरूले रोजगार पाएका छन् र दीर्घकालीन सोचसहित बनेको हाम्रो योजना हो। यी कामहरू, यी जालीहरू ल्याइरहेको छ। अझै पनि यहाँ ठाउँ ठाउँमा चाहिँ झुम्पा भएर हालेर उकासिएको छ। अब त्यो देख्न सकिन्छ। यो रोडको लागि यसरी बन्दै रहेको छ। म बाख्राको खोरतिर जाने बाटो जाँदैछु। हाम्रो कम्पनीको साइट मेन सेडहरू तल देख्नुहुन्छ। अब यो फेजमा अलिकति हामीले यहाँ केही मौरीका घारहरू पनि हामी यहाँ देख्न सक्छौँ। थोरै मात्राको लागि भने नि प्योर महको लागि तपाईँहरूले कम्पनीलाई सम्झन सक्नुहुन्छ। अहिले ठुलो स्केलमा यो प्रयास भइरहेको छ बिस्तारै। यसबाट हामी सिक्ने क्रममा पनि छौँ, केही अनुभव पनि लिँदै जाँदैछौँ। यो बाटो हाम्रो बाख्राको फार्मतिर जाने बाटो र हामीले त्यहाँ तलको कालिजको फार्मलाई यहाँ सिफ्ट गरेका छौँ। यो पार्टमा अहिले तल काम भइरहेको पनि छ, केही कामहरू त्यहाँ भइरहेको छ। यो सेड चाहिँ कालिजको सेड यो हो। अहिले मेन लगभग 12, 13, 14 सयको जति हामी यकिन छैन ठ्याक्कै यो कालिजहरू यसमा छ। यो भित्र तपाईँले देख्नुहुन्छ यो भाले कालिजहरू यहाँ नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो व्यवस्थित गर्न धेरै समय लागेको छ, सजिलो पनि छैन, कम लगानी पनि छैन यसमा। प्रयास टिमले प्रयास गरिरहेछ। यति मैले यसलाई पुरै सेडमा चाहिँ देखाउन सकिनँ। यो हो, तपाईँले उता बाख्राको खोरको अलिकति छाया पनि देख्न सक्नुहुन्छ। अब यो तलबाट म यसलाई पुरा सेडको आकार देख्न सकिन्छ होला। म अहिले माथि छु बाटोमा, काली हेर्दै जाउँ। यो पोथी कालिज हो। हेलो हेलो, यो भाले कालिज, यो भाले हो, भाले पोथी। कालिजलाई हेर्दै जाउँ। तल कालिज कुर्ने भवन मैले अघि तपाईँहरूलाई फोकस गरेर तानेर देखाएको थिएँ, त्यो भवन त्यही हो। यो बाटोमा हिँड्दा हामी कालिज हेर्दै हिँड्न सक्छौँ। कालिज, भाले कालिज। कालिजको लागि तपाईँहरूले यहीँ आएर खाना 10-15 जना 20 जना कति सकिन्छ ग्रुप मिलेर आएर तपाईँहरू कालो कुखुरा, कालिज, लोकल कुखुरा, टर्की, खसी सानो सानो पार्टी गरेर, सानो पार्टी चाहे अनुसारको पार्टी गरेर यहीँ बसेर खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। फ्रेस हुन सक्ने अवस्था छ यहाँ। ठाउँ पनि फ्रेस छ, शान्त, सुन्दर। अब यो बिजुलीको पोलहरू पनि, बिजुलीहरूको पनि व्यवस्था पनि यो पछि नै भएको हो। बिस्तारै यसको कामहरू पनि भइरहेछ, बत्ती तान्ने यसै कामहरू पनि अलि पछिल्लो फेजमै आएर भइरहेको छ। यो बाटो बाख्राको फार्म जाने बाटो हो। म त्यही बाटो तपाईँहरूलाई देखाउँदैछु, हिँडिरहेछ। बाख्राको फार्ममा म आइपुगेको छु। यो बाख्राको सेड हो। यसभित्र अहिले चिसो छ, अहिले चाहिँ बाख्रा बाहिर निकालिसकेको छैन, यस्तो स्थितिमा छ। यही जमिनहरूमा हामीले थुप्रै एभोकाडो, सुनकागतीहरू पनि रोपेका छौँ। यहाँभन्दा मुनिको पार्टमा खेर गइरहेको जमिनलाई सदुपयोग गरेर हामीले यो योजना सहितको काम गरिरहेका छौँ। यसरी बनाइएको छ सेड। के छ बाबु खबर खबर? म हिजो आएको। यहाँ के पाक्दैछ? मात्रै पानी, तातो पानी।
हाम्रो साथीहरू बाख्राको लागि खानेकुरो बनाउँदैछ।
गोबर आएको छैन।
यो मेसिनको प्रयोग भइरहेछ बाबु?
2 दिनको भएको।
भएको छ? यही मेसिनबाट अहिले काटेको यो? अलि ढिला भएको छैन यो पनि।
त्यो पिठो बनाउने, प्यास्ला बनाउने।
ए मेसिन छ, राम्रै छ होइन सबै कुरो?
ठिकै छ, राम्रो।
के छ समस्याहरू है? राम्रोसित काम गर्नु पऱ्यो है बाबु राजा। के के बच्चाहरू धेरै मऱ्यो भन्ने सुने है।
बच्चाहरू चिसोले गयो नि। बाल्न त बाल्यो, केही दिनको लागि मात्रै भयो।
यो अस्ति जनेको 19वटा बच्चाहरू यही होइन, मध्ये कतिवटा बाँकी भयो?
9वटा छ।
9वटा छ है।
ओइ बाहिर जा।
जन्मेको बचाउन सकिएदेखि अलिकति हुन्थ्यो।
अहिले जन्मेका नयाँ चारवटा छन्, ठिकै छन्।
त्यो कता कुन चाहिँ छ?
यो एउटा, यो एउटा,
ए यो ओके।
अनि अर्को उहाँको एउटा, अनि अर्को कता गयो?
यसरी राखेको छ हामीले। अब बाख्रा केही पाठाहरू थप्नुपर्ने अवस्थामा छ है।
बाख्रा पाठा।
ल यतापट्टि चाहिँ के छ भित्र?
यो बेलुकालाई राख्ने ठाउँ हो त।
ए राति तताएर राख्ने।
लाइन।
ए ल, अब हामीसित अलिक बढी नै थियो बाख्राहरू, यो दसैँको सिजनमा गयो नि त खसी बोकाहरू।
दसैँमा बेचियो नि त, धेरै घट्यो,
कति हो, 30-32वटा बेच्यो।
त्यति बेचियो।
ए अहिले अब यो पार्टमा हाम्रो खाली नै रहेछ, खाली नै रहेछ अलिकति। अब यसलाई सुधार थप घट केही गर्नुपर्ने अवस्था छ। यसलाई कति बजे निकाल्ने हो?
यसलाई 11 बजीतिर निकालिन्छ, अलिक घाम लागेको छ, घाँसहरू भएको छ, बल्ल निकालिन्छ।
ओके, अब यहाँ अहिले बिहानको दाना दियो होइन त, यिनीहरूले के के मिसाएर दिएको यो?
पराल, हल्का नुन अनि पिठो, घाँस भुसा बनाएर।
ओके, यसरी गरेको छ, सबैले खाँदैछन्। यो भाँडा युज भइरहेछ यो तताउने?
त्यो एक दुई दिन भयो बन्द, चिसो पनि कम्ती भयो।
ए तर पछि पहिला तताइरहेको युज गरिरहेको।
पहिला तताइरहेको। धेरै चिसो आएर हो त्यहाँदेखि हुन्न।
यसरी राखिएपछि त चिसो नहुनु पर्ने है, अर्कै कारणले मरे त होइन, चिसोले हो।
त्यो लागिहाल्यो, चिसैले हो। चिसोले हो। नाक र मुखबाट रियाल चुहाउने मर्ने,
अनि त्यो औषधिहरू त्यो बेलामा त्यो हाम्रो प्राविधिक आएन।
आम्दानी भेटेन रेगुलर। अहिले चाहिँ अब यत्तिको भएको नि।
अलि यो जङ्गलकै ठाउँ भएको कारणले होला यो चिसोबाट जोगाउन प्रयास त गरेको छ यसरी पुरै लगाएर होइन, त्यो पनि गाह्रो गाह्रो परेको छ। केही समस्याहरू कमी कमजोरीहरू छन्, अब त्यसलाई सुधार गर्दै जाने हो। गरेपछि मात्रै धेरै कुरोहरू थाहा पाइने रहेछ। हाम्रो भाइहरूले अवश्य नै राम्रो गरिरहेछ जस्तो लाग्छ मलाई। अब यहाँ कुडो तताउनको लागि दाउराहरूको फेरि छ। अब यो हाम्रो बाख्रा फार्म भयो, यो त्यो कालिज फार्म त्यहाँ छ, ऊ उता देख्नुहुन्छ रातो, अब अघि नै मैले देखाएको सेडहरू उता पर पुगिसकेको छ। मल कलेक्सनको लागि यहाँ खाल्डो बनाएको रहेछ। अब म यो खोरभन्दा मुनि मुनि हिँड्दैछु। अप्ठ्यारो छ बाटो चाहिँ, अप्ठ्यारो छ। यस्तैमा हामीले काम गरिरहेका छौँ। यहाँ रोपिएको बोट बिरुवा कत्रो भएछ भन्ने कुरो नि म देखाउन जाँदैछु। बोराले बाँधेर प्रयास गरिएको छ जोगाउनको लागि, बाख्राहरूले खान्छ भनेर। यहाँ के छ, अलिअलि पलाएर आउँदो रहेछ जस्तो आलुकाडो जस्तो लाग्यो।
यो चिसोमा जोगाउन मुस्किल मुस्किल रहेछ बोट बिरुवालाई पनि। एकदमै पलाएर आइसकेको बोट बिरुवा थियो यहाँ सानो, अहिले अब तपाईँ एकदमै सानो देख्नुहुन्छ, एकदमै ठुल्ठुलै बोट बिरुवा भइसकेको थियो। फेरि यो चिसोले चाहिँ सबैलाई चाहिँ अलिकति असर पार्दो रहेछ जस्तो लाग्यो। एकदम बिरुवा त छ तर एकदम सानो सानो स्टेपमा रहेछ। जोगाउन प्रयास गरिएको छ बोरा सोरा बाँधेर यसलाई उ गरेर। सायद अब पलाउने, अब पलाउने होला। अब यो यस्तो फेजमा छ, अब मैले यहाँ देखाउनै सकिनँ, यस्तो छ बिरुवा। यहाँ पनि मैले अर्को देखाउन जाँदैछु। यो पनि अब कठिन छ, यो चिसोमा यिनीहरूलाई जोगाउँदै कठिन, एकदम कठिन। यो सबै पातहरू झरेर रहिरहेको अवस्था छ। फेरि बारेर हामीले देख्छौँ यहाँ यो तलसम्म पनि यो बिरुवाहरू रोपिएको छ। रोप्न चाहिँ प्रयास गरिएको छ, चिसोबाट जोगाउन प्रयास गरिएको, प्रयासका कामहरू थुप्रै भइरहेछ। अब यहाँ देखिन्छ अहिले ठुल्ठुलो बोट पनि रहेछ यो। अब यो बारीको भित्र, तर यो खुल्ला भएको भए ठुलो देखिन्थ्यो होला। अब स्थिति यस्तो छ। अब यो प्राय एभोकाडोकै बोटहरू हो। अब यस्तै हो, बाली नानी भन्ने कुरो एकदमै हामी संवेदनशील पनि चिज हो, एकदम धैर्यता पनि चाहिने रहेछ। अब यो वर्षौँ लाग्छ यो फलहरू प्राप्त गर्न हामीलाई, प्रतिफल लिनको लागि, र प्रतिफल दिन थालेपछि चाहिँ अब रेगुलर हामी नियमित प्राप्त गर्छौँ नै। म अहिले कालिज फार्मको तलतिर आइपुगिसकेको छु। करिब करिब फार्मको आकार देखिन थालेको छ, देखिन थालेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भित्र लगभग 1200-1300 कति कालिज छ, यकिन छैन हामीले। यसरी बनाउने कामहरू भइरहेछ। यो अलिअलि तरकारी खेती तलतिर यहाँ कर्मचारीको लागि अनि आउने गेस्टहरूको लागि यहीँकै अर्ग्यानिक खाना दिन सकियोस्, खान पाइयोस् भन्ने उद्देश्यले गरिएको छ। यो बिक्रीको लागि र आय आर्जनको लागि भन्ने कुरो यसलाई चाहिँ हामीले त्यति त्यो रूपमा चाहिँ लिएका छैनौँ। त्यो परिमाणमा हामीले उत्पादन गर्न सकिरहेका पनि छैनौँ। यो अहिले पनि काम भइरहेछ। हाम्रो कम्पनीको अध्यक्षज्यू लागि पर्नु भएको छ सुरुदेखि अहिलेसम्म। अब निर्माण फेजमा पुरै उहाँले समय दिइराख्नु भएको छ। हामीले यो इन्टरनेटको पनि व्यवस्था, बाख्राको खोर, कुखुराको खोर, यो कालिजको खोर सबै गरेका छौँ। अब क्यामेराको पनि प्रयास, सिसी क्यामेराको पनि हामीले प्रयोग गरेका छौँ। अब यहाँ हाँसहरू देख्नुहुन्छ, अहिले हाँसहरू पनि यहाँ देखिएको छ। हामीले यहाँ आउने गेस्टहरूको लागि हाँस खान चाहने गेस्टहरू पनि हुन सक्छन् भन्ने उद्देश्यका साथ पनि हामीले यसलाई जोडेका छौँ। अब यो कालिजको खोर भनौँ। अब यसभित्र चाहिँ म छिरिनँ। अब अहिले अब यो चाबी लगाइराखेको छ सुरक्षित ढङ्गले। र कालिज तपाईँहरूले अलिकति टाढैबाट म देखाउँछु। एउटा कालिज बसिरहेको छ है। अघि मैले माथिबाट बाटोबाट पनि देखाएको थिएँ, तानेर देखाउँदैछु म। कालिजहरू छ यहाँ, भाले कालिज कतिको क्लियर देख्नु भएको छ, फुचे कालिज बसिरहेको छ आनन्दले। अहिले एकदम छरिएर अब यो अहिले माघको अन्तिम अन्तिम भयो। अब अन्डा यिनीहरूले दिन सुरुवात गर्दैछ। साह्रो मिहिनेत गरेर बनाइदिनु भएको छ हाम्रो ठाउँहरू, धन्यवाद धेरै धेरै। कालिजको कर्मचारीको लागि यो भवन यो देख्नुहुन्छ, यो कालिजको फार्म हो। अहिले म यो कालिजको फार्मको माथितिर थिएँ, अहिले तलतिर आइपुगेको छु। यो तरकारी खेती हिजो पनि मैले फोटोहरू राखेको थिएँ। यो तलतिर चाहिँ छ बन्दाकोपी, काउली, गाजर, लसुन।
यिनीहरू खाना खाने ए बच्चाहरू हो यो शङ्करजी, यो बच्चाहरू हो यिनीहरूले यहीँ हाम्रो यहाँ भएको बच्चाहरू हो, हाम्रो यहीँ बनेको जन्मेको हो त यिनीहरू। ए बडा सुन्दर छन् हो। पछिल्लो फेजमा यो अपग्रेड भएको हो यो हाँसको लागि यो भवन चाहिँ पनि। यो बाटोको संरचनाहरू निर्माण हुँदैछ, यसरी सजिलो बनाउँदैछौँ हामीले आवत जावतको लागि। अब यो पाइला पनि टेक्न नसक्ने बाटो थियो यो वास्तवमै। अब अहिले यसलाई सुधार गरिएर म अब कुखुराको खोर हाम्रो मेन सेडहरूतिर जाँदैछु। बनाएको छ हाम्रो यहाँ पनि एभोकाडोको बिरुवाहरू पनि रोपेको छ। यो फेजमा पनि छ बिरुवाहरू। यहाँ माथि हामी मौरी राखिएको छ, केही घार मौरी। म त्यसलाई पनि अलिकति अहिले सागपातहरू यो बिक्रीको प्रयोजनको लागि भन्दा पनि हामी आउने यहाँ गेस्टहरूको लागि अर्ग्यानिक हाम्रै मल हाम्रै बिउ होइन, ल्याएर बिउ त किनेर ल्याएकै हो, तैपनि यहाँ मल थुपारिएको थियो। यो पार्ट यसरी खेतीपाती गरिएको छ। कमसेकम आउने गेस्टहरूको लागि किन्न नपरोस्, अब ताजा खाना पाओस्। हाम्रो कर्मचारीहरूको लागि पनि यहाँ उहाँहरूले किनेर खानु परे पनि आफ्नो फार्मकै किनेर खाओस्, सस्तो सुलभ राम्रो भन्ने उद्देश्यको साथ यो रोपिएको हो। तोरी पनि फुलिरहेको छ। म फेरि माथि उक्लेको छु। योभन्दा माथि थिएँ। अब त्यहाँ यसरी यसरी यस्ता पर्खालहरू लगाएर बाटोलाई चाहिँ निर्माण गरिएको छ ठाउँ ठाउँमा। अहिले म मौरीको घारमा छु। यहाँ हाम्रो केही मौरीका घारहरू हामीले प्रयास गरेका छौँ यसलाई पनि गर्नको लागि। मौरीमा चाहिँ हाम्रो यथार्थ त्यति हामी सफल भइरहेका छैनौँ। यहाँ सायद खानेकुरो नपाएर होला भन्ने हाम्रो अनुमान छ। थुप्रै घारहरूबाट हामीले सुरु गरेका थियौँ, एकदम सीमित घारमा मात्र हामी अहिले खुम्चिएका छौँ। सायद यसको समस्यालाई चाहिँ निक्रोल गरेर हामी छिट्टै नै अब यसलाई कुन तरिकाले जाँदाखेरि हामी चाहिँ सफल हुन्छौँ भन्नेमा अध्ययनमै छौँ र समस्यालाई निक्रोल गरेर त्यसलाई समाधान गर्ने र बढाउने पक्षमा हामी अवश्य नै छौँ। अब यहाँ खोल्सो छ, अब यताको खोल्सो उताको खोल्सो यहाँको यस्तै हो नि। अब यहाँ हाम्रो यसरी पनि निर्माण भएको छ, बाटोमा बनाइएको छ, व्यवस्थित गरिएको छ, यो हामी देख्न सक्छौँ। यहाँ पानीको ट्याङ्की छ, ठुलो परिमाणको पानी ट्याङ्की यहाँ छ, जम्मा गरिएको छ। अब मेन सेट भवनतिर यहाँ कुखुराहरू राखिएको छ। भवनतिर हाम्रो पुरानो कालिजको खोर हो यो। यसमा पनि हामीले अहिले टहरा अपग्रेड गराएका छौँ। कालिजलाई उता सिफ्ट गरिसकेपछि यो टहरा पछिल्लो पटक यो जोडिएको हो। यो तलैसम्म यसलाई एक्सटेन्ड गरिएको छ। यो त हाम्रो पुरानै संरचना भइहाल्यो। टोयलेट, बाथरुम, हामीले गेस्टहरूलाई राख्ने भवन यही हो। हाम्रो अहिले कर्मचारीहरू पनि आफ्नो ठाउँमा छन् र हाम्रो सञ्चालक रुमहरू यहाँ छ। हामी गेस्टहरूलाई सकेको सुविधा दिएर सन्तुष्ट बनाउने प्रयास गरेका छौँ। हाम्रो कम्पनीको गाडी यहाँ छ। हुन्छ। नमस्ते नेपाल पशुपन्छी तथा कृषि पर्यटन प्राली, नमस्ते नेपाल मल्टिपर्पज इन्भेस्टमेन्ट कम्पनी प्रालीको यो फ्ल्याक्स ब्यानर छ यहाँ।
यो आफ्नो कम्पाउन्ड लगाएको छ। सेड तपाईँलाई देखाउँदैछु। अब भित्र के के छ त्यो पनि अलिअलि। हाम्रो ह्याचिङ मेसिनहरू यहाँ छ, चल्ला उत्पादन यहीँबाट हुन्छ। अब आज अहिले बत्ती गइरहेको अवस्था रहेछ, जेनेरेटर चल्दैछ। हाम्रो यहाँ बट्टाइहरू पनि छ। विभिन्न थरी थरीका स्वाद दिन सकियोस् भन्ने हाम्रो अभिप्राय हो। बट्टाइहरू पनि छ। अब यो कालो कुखुराका चल्लाहरू हुर्किँदैछन्। जाडो भएर यिनीहरू आफ्नै एकै ठाउँमा गुजुल्टिएर बसिरहेछ। अब यसरी चाहिँ हामीले आफ्नै ढङ्गले यिनीहरूलाई चिसोबाट जोगाउनलाई प्रयास गरिरहेका छ यी चल्लाहरू है। बट्टाका चल्लाहरू पनि मिक्स छन्, बसिरहेछन्। यसरी पनि राखिएको छ, यसरी बनाएर। अब यहाँ टेम्परेचर मेन्टेन पनि छ यसको, होइन। साना साना नानीहरू खाँदैछ, बस्दैछ। ओहो हो हो ओहो हो हो, नभाग नभाग। यसरी टेम्परेचर मेन्टेन, टेम्परेचर कति छ भित्र भन्ने हेरेर यसरी प्रयास गरिएको छ। ल यहाँ एकदमै साना चल्लाहरू छन्। मसिनो चल्ला पनि देख्नुहुन्छ, यो बट्टाइको हो। मलाई जस्तो लाग्छ कालिजको बट्टाइको यस्तै मसिनो हुन्छ, एकदमै सानो हुन्छ। मैले यहाँ जानकारी लिन यहाँको स्टाफ अहिले कता व्यस्त हुन्छ, मैले त सोध्थेँ। यो एरियामा पहिला कालिज थियो, अहिले कुखुराहरू छोडिन्छ सबै दिनैभरि यो भित्र। अब यहाँ टर्कीहरू देख्न सकिन्छ। यो सेड पछि थप गरिएको हो, यो एक्सटेन्ड गरिएको हो। यसमा पहिला खुल्ला थियो, त्यो पछि थपिएको सेड हो यो पनि। अब यहाँ टर्कीहरू यसरी राखिरहेको छ। यसरी साइड साइडमा तरकारी खेती पनि गरिरहेको छ। स्टोर जग्गा हो। बाहिर साइडमा यसरी लसुन पनि रोपेको छ। यो सेडमा कालो कुखुरा छ पुरै। यी काला कुखुराहरू, हुर्किएका काला कुखुराहरू तपाईँ देख्न सक्नुहुन्छ, सबै काला कुखुराहरू छ। सङ्ख्या मलाई यकिन भएन, यहाँको स्टाफ पनि कतै अरू काममा व्यस्त होला। साइडमा धनिया हो यो। यहाँ लोकल कुखुरातिर म जाँदैछु। साइडमा यसरी खेती गरिएको पनि छ। लोकल कुखुराको खेततिर म जाँदैछु। लोकल कुखुराहरू यो खाना माग्दैछ सबैले, पनि छ, एकदम खाँदैछन्। लोकल कुखुराहरू, यी लोकल कुखुराहरू अहिले खाना खाँदैछन्। यता पनि छ। यसलाई उतापट्टि छोडिन्छ यो ओपनमा दिनभरि।
यो सेटको उतापट्टिको पार्ट पनि पछि नै अपग्रेड गरिएको हो। पहिला यहाँसम्म इन्डिङ थियो, यहाँभन्दा उतापट्टिको पार्ट सबै पछि थपिएको हो यो। यिनीहरूलाई बाहिर निकालिँदैछ, पुरै बाहिर निस्किँदैछ यिनीहरू। अब यो खुल्ला ठाउँमा यिनीहरू जाँदैछन्, पुरै निस्किँदैछ यसरी। लोकल कुखुराहरू हुन् सबै। अब एक ठाउँमा यो दानाको लागि यिनीहरू जम्मा हुँदैछ। यो पुरै अब यो पहिला यहाँ कालिज थियो, हामीले कालिजलाई उता सिफ्ट गरेपछि यो खुल्ला ठाउँ लोकल कुखुराको लागि छोडिदिएका छौँ। यो लोकल कुखुराकै लोकल कुखुराको पार्ट हो। केही बाहिर निस्किसकेको छ अनि केही भित्र खाँदैछ। थानसिङ फाँट फेरि देखाउँदैछु। यो थानसिङ लेखु खोलाको फाँट बडा सुन्दर देखिन्छ। अब यस्तै छ नमस्ते नेपाल फार्मको स्तर उन्नति भइरहेछ। हाम्रै प्रयासमा हामीले लगानी थपिरहेछौँ, अनुदान ऋण पनि लिएर काम गरिरहेछौँ। अहिले त्यो अवस्था अझै अवस्था सुध्रेको छैन। यो कोरोनाको महामारी यथावत नै छ। कोरोना भए पनि नभए पनि हामीलाई एउटा हाइजेनिक पौष्टिक परिकारहरूको आवश्यकता पर्छ। त्यसको लागि नमस्ते नेपाल मल्टिपर्पज कम्पनीमा को उत्पादन कालो कुखुरा, टर्की, कालिज, यी यस्ता मह, यी यस्ता चिजहरू अति नै शरीरलाई राम्रो हुने अर्ग्यानिक चिजहरू हामी कहाँ छ। नमस्ते नेपाल मल्टिपर्पज कम्पनी थानसिङ नुवाकोटलाई सम्झन सक्नुहुन्छ। रिफ्रेसमेन्टको लागि आएर बस्न सक्नुहुन्छ। आफूलाई रिफ्रेस बनाउन सक्नुहुन्छ। मैले अघि नै देखाएको थिएँ, हाम्रो अफिसियल भवनको लागि माथि छ। यो हामी निर्माणकै फेजमा छौँ अझै। कुराले होइन, कामले गरेर देखाउन सक्नुपर्छ, काम गरेर देखाउन सक्नुपर्छ। सरकारले पनि काम गर्नेलाई सहुलियत, काम गर्नेको लागि सही कामदारहरूको, सही उद्योगीहरूको, सही लगानीकर्ताहरूलाई चिनेर सहयोग, त्यही अनुसारको पोलिसी निर्माण गर्न सक्नुपर्छ। अनि मात्रै समृद्धिको कुरो सरकारले पनि गर्न सक्छ। हामीले पनि हामीले सक्ने कुरो यसरी गर्नै पर्छ। हामी धेरै आयात भयो, आयात भयो, निर्यात भएन भन्छौँ। हामी अल्छी बनेर हुँदैन, हाम्रो पनि जिम्मेवारी छ। र तपाईँहरूको सबैको साथ सहयोग हामीलाई जरुरत छ। मैले यो भिडियोलाई हाम्रो कुरा युट्युब च्यानल मार्फत राखेको छु। तपाईँहरूले यस्तै अपडेटहरूको लागि यसलाई सब्सक्राइब, लाइक गरिदिनु हुन पनि अनुरोध गर्दछु, सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु, ताकि उद्योगिक गर्नेहरूलाई यस्ता हाम्रो साँच्चीकै कृषि प्रधान देश हो र प्रविधियुक्त कृषिको लागि हामीले नै केही गर्नुपर्ने अवस्थामा हामीले गरिरहेको कुरालाई अपग्रेड गरिदिनुहुन्छ, यसलाई सहयोग गरिदिनुहुन्छ, यसलाई प्रचार प्रसार गरिदिनुहुन्छ, हाम्रा उत्पादनहरूलाई किनिदिएर सहयोग गरिदिनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ यहाँ कमेन्ट मार्फत पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म बिदा पनि हुन चाहन्छु। हामी सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अझै पनि कोरोनाको विभिन्न भेरिएन्टहरू आइरहेछ, हामी सतर्क बनौँ, अरूलाई पनि जोगाउँ, आफू पनि जोगियौँ, मास्क प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, भन्न चाहन्छु। र अन्तमा फेरि पनि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर यो भिडियोलाई गरिदिनु पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हामी सबैको जय होस्।